स्वागत छ। आजको विषय श्रृङ्खलामा पनि निकै रोचक र निकै रोमाञ्चको विषय लिएर म उपस्थित भएको छु। र यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ, घडेरी किन्नु भएको छ र घरको जग राख्दै हुनुहुन्छ र शिलान्यासमा चाहिने सामग्रीहरू, घडेरीको जग खन्दाखेरि चाहिने सामग्रीहरू, शिलान्यास गर्नको लागि चाहिने सामग्रीहरूको बारेमा यो भिडियो रहेको छ। यदि कुनै व्यक्तिलाई नबुझेर गुरुहरूलाई सोध्नुपर्ने हुन्छ, कतिजनालाई अब तपाईँले फोन गर्नुपर्ने हुन्छ, समयमा फोन उठ्दैन र केही कारणहरू हुन्छन् हैन, हामीलाई थाहा पनि नभएको हुन सक्छ। र मैले आज त्यही विषयलाई लिएर यहाँहरूका माझमा उपस्थित भएको छु। के के सामग्रीहरू चाहिन्छ भन्ने विषय रहेको छ। यहाँहरू श्रद्धालु भक्तजनहरू, तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र सबैभन्दा पहिला हामीलाई चाहिने यो शिलान्यास एवं जग राख्दाखेरि चाहिने सामग्रीहरू केसरी, अबिर, सिन्दुर, जौ, तिल, धूप, कपुर, बत्ती, तिलको तेल, अनि पञ्चबल, अनि पञ्चरत्न, सर्व औषधि, अनि त्यसपछि सिङ्गो सुपारी, अनि त्यसपछि चाहिँ जनै, अनि तपाईँको धान, अनि चार कुनेमा, अनि त्यसपछि चाहिँ चामल, अनि टपारी, दुना, पूर्णपात्र, अनि टपारी र दुना दुइटै चाहिन्छ, अनि वस्त्र रातो, सेतो, कालो, हरियो, निलो, यो सबै वस्त्र चाहिन्छ। एक एक मिटर, आधा आधा मिटर जति जति भए पनि त्यो, किनकि घरको घडेरीको जग राख्दाखेरि रातो वस्त्रमा चाहिँ रातो, सेतो, अनि त्यसपछि चाहिँ तपाईँको लागि कालो, हरियो, निलो आधा आधा मिटर, अनि रायो, सर्स्यौँ, अनि पञ्चमित, दुध, दही, अनि घिउ, मह, सक्कर, पञ्चगव्य, गोमूत्र, गोबर, अनि गोघिर्त, अनि गोदुध, अनि गोद दही, यो सबै गाईको है, दही, घिउ, दुध, गोबर, यो सबै तपाईँको लागि गाईको चाहिन्छ। यो घरको जुन जग राख्दाखेरि या अन्य कुनै ठाउँमा शिलान्यास गर्दाखेरि त्यो सबै चाहिन्छ। र यसै गरी श्रद्धालु भक्तजनहरू, अनि त्यसमा फुलमाला, दुबो, तुलसी पत्र, पान मसाला, अनि पारो, अनि त्यसपछि चाहिँ सप्त धान्य, अनि जटामसी, अनि कुमकुम, अनि गङ्गा स्मृतिका, अनि त्यसपछि तीर्थको जल, अनि हात्तीको पाइलाको माटो, अनि सप्त मृतिका, अनि खरानी, अनि त्यसपछि अगुरु, अनि कस्तुरी, अनि फलामको किला, अनि काँचो धागो, शिलान्यास गर्ने ढुङ्गाहरू, आधारमा शिला 5 इँटा या 5 ढुङ्गा, अनि चाँदीको पद्म, कमलको फुल, सिंहासन, तोरण, अनि कुर्म, कछुवा, अनि त्यसपछि चाहिँ सुनको चतुर्भुज, विष्णुको प्रतिमा, अनि सुनको प्रतिमा आदि तपाईँले जुनसुकै लिन सक्नुहुन्छ आफ्नो योग्यता अनुसार त्यो चाहिन्छ। तामाको कलश, अनि त्यसपछि चाहिँ तपाईँको तामाको थाली र रेखीको पिठो, कुश, यो आदि सबै चाहिन्छ यो शिलान्यास गर्दाखेरि। र पूजा भाँडा आदिमा कर्मपात्र, अर्घ, त्रिकोणी, पञ्चपाला, पञ्चपात्र, आचमनी, अनि जोर, अनि तामाको कलश, सानो ठुलो, अनि घन्टी, अनि शङ्ख, धुपौरो, आरती, तामाको थाली, पञ्चवती आदि यी सबै यदि शिलान्यास गर्दा, घडेरीको जग राख्दाखेरि यो सबै सामग्रीहरू चाहिने गर्दछ। श्रद्धालु भक्तजनहरू, यो भिडियो तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण छ, किनकि तपाईँले कुनै गुरुहरूलाई सोध्नु पर्दैन, तपाईँले यो चिजहरू रेडी बनाउन सक्नुहुन्छ भनेर यो भिडियो रहेको थियो। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यस्तै यस्तै जानकारीका लागि तपाईँले हामीले गुरुहरूलाई सोध्नुपर्छ, जान्नुपर्छ, खोज्नुपर्छ, फोन गर्नुपर्छ, फोन उठ्दैन र हामी कति अभिज्ञ हुने गर्दछौँ। त्यही आज मैले तपाईँलाई के के चाहिन्छ सोमबारको व्रत बस्नेहरू, सोमबारको शिवको पूजा गर्नेहरूलाई चाहिने सामग्रीहरू के के हो, आज यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियो महत्त्वपूर्ण छ, यहाँहरूले सेयर अनि लाइक र कमेन्ट गरेर अगाडि बढिदिनुहोला। श्रद्धालु भक्तजनहरू, सोमबारको व्रत बस्ने व्रतालुहरू भक्तजनहरूका लागि, भगवानका प्रियजनहरूलाई यो सोमबारको पूजा गर्ने, शिवजीको पूजा गर्नेहरूका लागि केसरी, अबिर, सिन्दुर, जौ, तिल, धूप, कपुर, बत्ती, तिलको तेल, पञ्चबल, पञ्चरत्न, सर्वौषधि, सिङ्गो सुपारी, जनै, अनि धान, अनि तपाईँको टपारी, दुना र यसै गरी चामल, पूर्णपात्रो, अनि यसै गरी त्यसपछि तपाईँले वस्त्रमा रातो सेतो आधा आधा तपाईँको मिटर कपडाहरू, अनि यसै गरी तपाईँको लागि यहाँ रायो, सर्स्युम, पञ्चमित, दुध, दही, घिउ, मह, सक्खर या चिनी, अनि फुलमाला, दुबो, बेलपत्र, धतुरो, भाङ, अनि त्यसपछि शिव भगवानलाई वस्त्र, गौरी शङ्करलाई वस्त्र, सौभाग्यको सामान, अनि यसै गरी तुलसी पत्र, पान, मसला र चरम पंखा, अनि त्यसपछि चाहिँ तपाईँको नैवेद्य, पक्कान, मिष्ठान जुन पकवानहरू हुन्छन् ती, र यसै गरी फुलहरू र यसै गरी रेखीको पिठो, कुश आदि हामीले जो सोमबारको पूजामा जुन शिवजीलाई चाहिने सामग्री हो। र त्यसपछि पूजा भाँडामा आदिमा कर्मपात्र, अर्घ, त्रिकुटी अनि पञ्चबल, शिवलिङ्ग, अनि त्यसपछि चाहिँ तपाईँको पञ्चपात्र, आचमनी, जोर तामाको कलश, सानो ठुलो तामाको थाली, घण्ट, शङ्ख, आरती थाली, पञ्चवती भाँडाहरू आदि हामीले जोड्नुपर्छ। सोमबारको जुन पूजा हुन्छ शिवको त्यति चाहिन्छ भनेर शास्त्रमा बताइएको छ। नमस्कार, यहाँहरूले यो भिडियो कस्तो लाग्छ, कुन देशबाट अझ हवन गर्नुहुन्छ भने हवन सामग्रीहरू पनि जोड्नुपर्छ। हवन सामग्रीका लागि के के चाहिन्छ म त्यो बारेमा पनि तपाईँलाई भिडियो लिएर उपस्थित हुनेछु। यहाँहरूले यो भिडियोलाई सेयर र लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। जय माताजी। ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ आजको भिडियोमा। र श्री गणेश भगवान, श्री पशुपतिनाथ, श्री स्वस्थानी परमेश्वरी, दुर्गा भवानी माता, त्रिदीप त्रिमाता, ब्रह्मा विष्णु महेश्वर, महालक्ष्मी महासरस्वती, पूर्व पश्चिम उत्तर दक्षिण जलचर पृथ्वी पाताल आकाशमा रहनुभएका 33 कोटी देवताहरू, कुलपितृ, अष्टनाग देवीदेवताहरू, सम्पूर्ण थानीमानी देवीदेवताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। र तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सक्दो सेयर, लाइक र कमेन्ट पनि गरिदिन अनुरोध गर्दछु। श्रद्धालु भक्तजनहरू, आजको विशेष श्रृङ्खलामा मैले यदि तपाईँले विशेष रूपमा सोमबारको व्रत बस्दै हुनुहुन्छ, सोमबारको सङ्कल्प गर्दै हुनुहुन्छ र विशेष गरेर भगवान शिवको पूजा गर्दै हुनुहुन्छ भने सोमबारमा शिवजीलाई चाहिने, सोमबारको व्रत बस्ने, सोमबारको पूजा गर्ने व्यक्तिहरूका लागि चाहिने सामग्रीका बारेमा आज मैले यो भिडियो लिएर उपस्थित भएको छु। यो निकै आवश्यकता छ, हामीले गुरुहरूलाई सोध्नुपर्छ, जान्नुपर्छ, खोज्नुपर्छ, फोन गर्नुपर्छ, फोन उठ्दैन र हामी कति अभिज्ञ हुने गर्दछौँ। त्यही आज मैले तपाईँलाई के के चाहिन्छ सोमबारको व्रत बस्नेहरू, सोमबारको शिवको पूजा गर्नेहरूलाई चाहिने सामग्रीहरू के के हो, आज यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियो महत्त्वपूर्ण छ, यहाँहरूले सेयर अनि लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। श्रद्धालु भक्तजनहरू, सोमबारको व्रत बस्ने व्रतालुहरू भक्तजनहरूका लागि भगवानका प्रियजनहरूलाई यो सोमबारको पूजा गर्ने, शिवजीको पूजा गर्नेहरूका लागि केसरी, अबिर, सिन्दुर, जौ, तिल, धूप, कपुर, बत्ती, तिलको तेल, पञ्चबल, पञ्चरत्न, सर्वौषधि, सिङ्गो सुपारी, जनै अनि धान, अनि तपाईँको टपारी, दुना र यसै गरी चामल, पूर्णपात्रो, अनि यसै गरी त्यसपछि तपाईँले वस्त्रमा रातो सेतो आधा आधा तपाईँको मिटर कपडाहरू, अनि यसै गरी तपाईँको लागि यहाँ रायो, सर्स्युम, पञ्चमित, दुध, दही, घिउ, मह, सक्खर या चिनी, अनि फुलमाला, दुबो, बेलपत्र, धतुरो, भाङ, अनि त्यसपछि शिव भगवानलाई वस्त्र, गौरी शङ्करलाई वस्त्र, सौभाग्यको सामान, अनि यसै गरी तुलसी पत्र, पान, मसला र चरम पंखा, अनि त्यसपछि चाहिँ तपाईँको नैवेद्य, पक्कान, मिष्ठान जुन पकवानहरू हुन्छन् ती, र यसै गरी फुलहरू र यसै गरी रेखीको पिठो, कुश आदि हामीले जो सोमबारको पूजामा जुन शिवजीलाई चाहिने सामग्री हो। र त्यसपछि पूजा भाँडामा आदिमा कर्मपात्र, अर्घ, त्रिकुटी अनि पञ्चबल, शिवलिङ्ग, अनि त्यसपछि चाहिँ तपाईँको पञ्चपात्र, आचमनी, जोर तामाको कलश, सानो ठुलो तामाको थाली, घण्ट, शङ्ख, आरती थाली, पञ्चवती भाँडाहरू आदि हामीले जोड्नुपर्छ। सोमबारको जुन पूजा हुन्छ शिवको त्यति चाहिन्छ भनेर शास्त्रमा बताइएको छ। नमस्कार, यहाँहरूले यो भिडियो कस्तो लाग्छ, कुन देशबाट अझ हवन गर्नुहुन्छ भने हवन सामग्रीहरू पनि जोड्नुपर्छ। हवन सामग्रीका लागि के के चाहिन्छ म त्यो बारेमा पनि तपाईँलाई भिडियो लिएर उपस्थित हुनेछु। यहाँहरूले यो भिडियोलाई सेयर र लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। जय माताजी। को भक्त हुनुहुन्छ, यसै गरी भैरवजीको भक्त हुनुहुन्छ, कालीको भक्त हुनुहुन्छ, यसै गरी यहाँ जो हनुमानजीको भक्त हुनुहुन्छ, कोही रामका भक्त हुनुहुन्छ, कोही कृष्णका भक्त हुनुहुन्छ, कोही राधाका भक्त हुनुहुन्छ। त्यसमध्येमा आज हामीले श्री रुद्र अवतार श्री हनुमान राम भक्त, परम प्रिय राम भक्त हनुमानजीको जुन हनुमानजी हुनुहुन्छ, हनुमानको पूजा गर्ने, हनुमानको व्रत बस्नेहरूका लागि आज चाहिने सामग्रीका बारेमा मैले निकै महत्त्वपूर्ण सामग्री जुन हामीलाई आवश्यकता छन्, जुन हनुमानजीलाई प्रसन्न बनाएर हाम्रो जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्ति हेतुका लागि के के सामग्री चाहिन्छ त हनुमानजीको पूजा गर्दाखेरि भन्ने विषयमा जुन सबै व्यक्तिलाई आवश्यकता भिडियो रहेको छ। यो भिडियो निकै महत्त्वपूर्ण पनि छ। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट पनि गरिदिनु होला भनेर म भगवानसँग प्रार्थना गर्दै अब यहाँहरूका बीचमा यो पूजा सामग्री के के छ त हनुमानजीको पूजा गर्दाखेरि चाहिने सामग्रीहरू, यसका बारेमा यो भिडियो रहेको छ। श्रद्धालु भक्तजनहरू, यदि हनुमानजीको भक्त हुनुहुन्छ भने हनुमानजीका लागि तपाईँले केसरी, अबिर, सिन्दुर, जौ, तिल, धूप, कपुर अनि बत्ती, अनि त्यसपछि तिलको तेल, पञ्चबल, पञ्चरत्न, सर्व औषधि, सिङ्गो सुपारी अनि जनै, अनि तपाईँको लागि विशेष गरेर टपारी दुना, चामल, अनि त्यसपछि पूर्ण पात्रको भाग, अनि बोहता दुना टपारी दुइटै, दुना टपारी दुइटै चाहियो, अनि वस्त्रमा रातो सेतो आधा आधा मिटरको, अनि रायो सरसुङ, अनि त्यसपछि रातो सेतो कपडा आधा आधा मिटर, अनि त्यसपछि फुलमाला, दुबो, अबिरको, त्यसपछि करवीरको पात, फुल, अनि सूर्य भगवानलाई वस्त्र, तुलसी पात्र विशेष गरेर, अनि त्यसपछि पान मसला, पान, अनि त्यसपछि लड्डु, अनि त्यसपछि चरमपङ्खा र पञ्चमी दुध, दही, घिउ, मह, सक्कर, चिनी, अनि रेखीको पिठो, कुश, अनि यी सबै हामीले जोड्नुपर्छ। र श्रद्धालु भक्तजनहरू, अनि यसै गरी पूजा भाँडामा हामीले जोड्नुपर्ने विशेष गरेर कर्मपात्र, अनि अर्घ त्रिकुटी, पञ्चपाला, पञ्चपात्र, अनि तामाको कलश, तामाको थाली, अनि सिङ्गो धुप, त्यसै गरी हामीले शङ्ख घण्ट, अनि धुपौरो, आरती थाली, पञ्चवती, भाँडो तामाको थाली आदि हामीले जोड्नु पर्दछ। र हनुमानजीको लागि दियो बाल्नु पर्दछ, पूजा गर्नुपर्छ, सङ्कल्प गर्नुपर्छ, जल राख्नु पर्दछ। यति गरेर दैनिक रूपमा पूजा गरेमा पक्कै पनि हनुमानजी निकै प्रसन्न भएर आशीर्वाद प्रदान गर्नुहुन्छ भन्ने यो विश्वास रहेको छ। र भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै म विशेष रूपमा यो भिडियोबाट पनि बिदा चाहन्छु। र यस्तै गरी विभिन्न देवी देवताहरूलाई चाहिने सामग्रीको बारेमा, कुन देवताको पूजा गर्दा कस्तो सामग्री चाहिन्छ भन्ने विभिन्न भिडियोहरू लिएर म यहाँहरूका माझमा उपस्थित हुनेछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। बताएका थियौँ भने आज हामीले श्री स्वस्थानी माता भन्दा पनि श्री सन्तोषी माताको पूजा गर्दाखेरि चाहिने सामग्री, सन्तोषी माताको पूजामा चाहिने सामग्रीहरूका बारेमा सानो यो भिडियो लिएर उपस्थित भएको छु। र यहाँहरू जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै अब हामीले सन्तोषी मातालाई चाहिने सामग्रीको बारेमा यो भिडियो लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, श्री स्वस्थानी माता सन्तोषी माताको पूजा गर्दा चाहिने सामग्रीका बारेमा तपाईँको लागि केसरी, अबिर, सिन्दुर, जौ, तिल, धूप, कपुर, बत्ती, तिलको तेल, पञ्चबल वा तपाईँको पञ्चरत्न, अनि सर्व औषधि, सिङ्गो सुपारी, जनै, धान, दुना टपरी, चामल, अनि पूर्ण पात्रो, अनि त्यसपछि वस्त्र रातो सेतो आधा आधा मिटर रायो, सरसुम, नैवेद्य, चना, भेली, सक्कर, फल फुलहरूका माला, अनि त्यसपछि फुल माला, दुबो माला, करिबको पातहरू, आँपका पिपलका बरका पात, अनि समी फुल, अनि सन्तोषी मातालाई सौभाग्यको सामान वस्त्र, अनि तुलसी पत्र, पान मसला, चरम पङ्खा, सुनको प्रतिमा, श्री सन्तोषी माताको फोटो या मूर्ति आदि, कुश आदि, पिठो लगायत यी सबै सामग्रीहरू विभिन्न प्रसादहरू तयार गर्नुपर्दछ। र यसै गरी पूजा भाँडामा तपाईँको पूजा भाँडामा कर्मपात्र, अर्घ, त्रिकोण, पञ्चबला, पञ्चपात्र, आचमनी, जोर, तामाको कलश, अनि त्यसपछि चाहिँ तपाईँको ठुलो सानो अनि कलशहरू साना ठुला, अनि त्यसपछि घन्टी, शङ्ख, धुपौरो, आरती भाँडाको तामा थाली, अनि यो पञ्चपात्र, यी सबै तपाईँले तयार पराउनु गर्नुपर्दछ र श्री सन्तोषी माताको पूजा गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस् र उन्नति, प्रगति, सुख शान्ति समृद्धिको कामना गर्दछु। राधे राधे, ओम नमः।